धरानका लोकप्रिय मेयर हर्क साम्पाङले भन्नुभएछ, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुपो लागेर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग यो हो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु भनेर भन्नुभएछ। के भन्नुहुन्छ सर यो विषयमा?
होइन, यो त यस्तो हो नि, यो तपाईँको कस्तो सुनमाथि सुगन्ध हो। अब यो अहिले हामीले लडेर ल्याएको व्यवस्था हो। यो हामीले लडेर भन्दा पनि अब शासकहरूले हामीलाई सिकाए यही काम। हामीले त राजा वीरेन्द्र मारेनौँ, हामीले त राजा वीरेन्द्रको कुरा अहिले पनि गाउँघरतिर गएर सोध्यो भने हजुरआमाहरूले लट्ठीले खेदाउँछन्, हाम्रा त्यति राम्रा राजालाई किन मार्यौ भनेर। अब जनताको त एउटा कस्तो भने गुनासो पनि छ राजा वीरेन्द्रको हत्यामा। अब राजा वीरेन्द्रलाई मारेर तपाईँको भनौँ न 10-20 वर्ष भएको छैन, देशमा शहीदको खुन आलै छ, सुकेको छैन, आमाहरूका चाहिँ आँखाहरू रातै छन्, ती सुक्न पाएका छैनन्, कति चेलीबेटीहरू विद्युई भएका छन्, कति दाजुभाइहरू अपाङ्ग छन्, कसैका हात छैनन्, कसैका खुट्टा छैनन्, कसैका आँखा छैनन्, कसैका गोली निकालिएका छैनन् भने यो बेलामा अब तपाईँको नाना भाती गरेर एउटा चोरको स्टाइलमा, डकैतीको स्टाइलमा एउटा देश लुट्न आउने, एउटा पसल आएर लुट्ने यस्ता व्यक्तिहरूलाई हर्क साम्पाङले पहिलेदेखि भन्नुभएको यो मतीमा नराखौँ, हामी एउटा जनताको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाऊ। उम्मेदवारी त उहाँ पनि हो नि त, एउटा भोट पनि दिनुहुन्छ, उहाँकी श्रीमतीले दिनुहुन्छ, दुईटा भोट आउँछन् भने उहाँले के भन्नुभएको थियो भने प्रत्येक व्यक्तिको भनाइ के हो भने सेम हर्क साम्पाङकै जस्तो छ कि हामी कार्यकारी एउटा राष्ट्रपति नभए प्रधानमन्त्री चुनौँ, नेपाली जनताको हितमा हुन्छ, एकचोटि हेरौँ, केही गर्दा भएन भने फेरि छँदैछ, एउटा राजा भए पनि राखौँला, दुईटा भए पनि राखौँला। तर हामी अहिले भर्खर अब हेर्नु गणतन्त्रले दिएका फुलहरू हुन् नि त हर्क साम्पाङ बालेनहरू, राम्रा राम्रा युवा आउँदैछन्, कोही के काम गर्दै जाँदैछन्, कोही गरिराखेका छन्, कोही टिक्न नसकेका छन्, कोही टिकिराखेका छन् भने हाम्रो भनाइ पनि के हुन्छ भने, मेरो भनाइ पनि के हुन्छ भने एकचोटि युवा पुस्ताले देशलाई सम्हाल्न सक्छन् या सक्दैनन् भन्ने कुरा युवा पुस्ताले पनि खोजेको त्यही छ। हामीलाई एकचोटि सत्ता चलाउनै पर्छ। युवा पुस्ता भन्नाले अब यिनी हर्क साम्पाङहरू, रवि लामिछानेहरू, अब बालेन शाहहरू भए, गोपी हमालहरू जस्ता भए, भित्रभित्र एमालेमा पनि कति राम्रा व्यक्तिहरू छन्, काङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, राप्रपामा पनि छन्, रासपामा पनि छन् भने यी व्यक्तिहरूलाई एकचोटि बाहिर निकाल्नै पर्छ, यिनले देश हाँक्न सक्छन् भन्ने कुरा साना बच्चाको पनि सोच छ नि त। हेर्नु त, 16-17 वर्ष, 15-16 वर्षका युवती केटीहरू आएर राजाको बारेमा कस्तो बखान गर्न थाले, राजा हामीलाई चाहिँदैन, अहिले जरुरत छैन भन्न थाले, जरुरत बाहिरको चिजलाई खोजेर भेटिँदैन भन्न थाले। जब त्यो चिजै आउँदैन भने दुर्गे पर्से जस्ता अपराधीहरू किन रोडमा निक्लिन्छन् भन्न थाले, ज्ञानेन्द्र शाहीलाई संसद भवनबाट निकाल भन्न थाले, ज्ञानेन्द्र शाही लोकतन्त्रको भत्ता खाएर देशमा आन्दोलन गरेर एउटा आतङ्कवादी मचाउन खोज्छ, यसलाई छिटोमा छिटो देशबाट निकालौँ भनेर चाहिँ जनताले सामाजिक सञ्जालमा बोल्न थाले। त्यो हिसाबले गर्दाखेरि प्रधानमन्त्री राष्ट्रपति कार्यकारी बनाउनु पर्छ भन्ने कुरा हर्क साम्पाङजीहरूको त छँदैछ, हाम्रो पनि छ, लगायत सम्पूर्ण मिडिया दाजुभाइहरूको पनि छ, ठुला ठुला व्यक्तिको पनि छ भने अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो बाटामा नचाहिँदो आन्दोलन गरेर हिँड्ने, नचाहिँदा समस्याहरू दिने, हेर्नु आन्दोलनका नाममा भात भोटिनी लुट्दिने, अर्काको घर फुटाइदिने, होइन, मान्छे सारेआम पत्रकार राज्यको चौथो अङ्गलाई सारेआम जलाएर मारिदिने, अनि आफू चाहिँ त्यो एउटा क्रान्ति गर्न गएको लिडर चाहिँ भागदिने, अहिलेसम्म वान्टेड बस्ने। अनि हर्क साम्पाङजीले त्यो लेख्नु त एउटा नर्म ऊ हेर्नु त हर्क साम्पाङ कति दुःख गर्छन्।
जस्तै सर नि यहाँनिर काठमाडौँमा होइन जिन्दाबाद र मुर्दाबादको नारा लाउँदै होइन हुल हुज्जत गर्दै होइन झडपको स्थिति ल्याउँदै यहाँ वितण्डता मच्याइरहेको बेला हर्क साम्पाङ भने राति पनि जङ्गलै बास बसेर पानी ल्याइरहनु भएको थियो। जङ्गलै बास बस्नु फेरि पनि
अनि त्यो ऊ लाउन थालेछन्, अब पाइप काटिदिन्छन्, आगो लगाइदिन्छन् भनेर ड्रोन बिचरा हेर कति दुःख दिया।
ड्रोन।
एउटा कुरा भन्नु तपाईँ, म एउटा सानो कुरा तपाईँहरूलाई सोध्छु, हर्क साम्पाङजीहरूलाई एउटा सपोर्ट त छ नि त, उहाँ त प्रतिनिधि चुनिएर आउनुभएको, उहाँहरूलाई त ड्रोन लगाउनु पर्ने स्थिति छ, उहाँहरूलाई बच्नको लागि अनेक किसिम अपनाउनु पर्ने छ भने हामी जस्ता व्यक्तिको के हालत होला तपाईँहरू बुझ्नु त।
हर्क साम्पाङजीलाई ड्रोन लाउने बनाइदिए। हेर्नु, अब हेर्नु त्यो पानी गङ्गाजल, त्यो पापी अपराधीहरू कस्ता हुन् मलाई थाहा छैन।
कागजको पन्नालाई।
पानी त हेर्नु मान्छेले बाटामा आफै बाँड्न बस्छ।
मित्रहरू,
हामीले घाँसीको कुरा त सुनेका छौँ नि, घाँसीको इतिहास त पढेका छौँ, भानुभक्त र घाँसीको। भने पानी भने त्यस्तो जललाई पनि पाइप काटिदिने, आगो लगाइदिने।
रातभरको गस्तीमा छौँ है। कता हो तपाईँ?
किन त्यो पाइप काट्दाखेरि त्यो पानी जनताले खान नपाउँदा हर्क साम्पाङको के डोमिनेट हुने हो र? हर्क साम्पाङ गिर्ने हुन् र? हर्क साम्पाङको एउटा भोट खस्ने हो र? होइन नि। हर्क साम्पाङको त झन् भोट बढ्दै जाने हो। हर्क साम्पाङलाई जति किचड फ्याँको त्यति ऊ फुल्दै जाने हो। भने हर्क साम्पाङले त आफ्नै घरमा म मात्रै खान्छु भनेर पानीको पाइप त फिट गरेका छैनन् होला दाजुभाइ। धरानमा कति बासिन्दा छन्, कतिवटा वडा छन्, कति मान्छेहरू आउजाउ हुन् त ती सम्पूर्ण मान्छेले खाने पानी हो त्यो भनेको। हर्क साम्पाङले सेपरेटमा ल्याएर घरभित्र हालेको पानी होइन। त्यो हिसाबले गर्दाखेरि हर्क साम्पाङप्रति खनिनु, हर्क साम्पाङलाई गाली गर्नु, हर्क साम्पाङ एउटा चुनिएको प्रतिनिधिले आएर आफूले भोट माग्दाखेरि भनेका शब्दहरू र भनेका क्रियाकलापहरूलाई उनले गरिदिएको मात्रै हो कि जनताको नासो जनताकै पोल्टामा परोस् भनेर त्यो जनताका नासालाई जनताकै पोल्टामा दिन गएका मात्रै हुन्। अब हर्क साम्पाङ त्यस्ता फटा भइदिएका भए काठमाडौँ बालुवाटारमा घर हुन्थ्यो होला, चिल्लो गाडी चढ्थे होलान्, चिल्ला जुत्ता लाउँथे होलान्। उता यहाँ आन्दोलन हुन्छ, उता रोइराखेका हुन्छन्, उहाँ श्रमदानमा गुवा गुवा रोइराखेका हुन्छन्। अब यहाँ भाटबोटी नि चोरी हुन्छ, उहाँ अर्कालाई खानेकुरा बाँड्दै हुन्छन्। अब यहाँ मान्छे मार्दै हुन्छन्, उहाँ श्रमदान दिँदै हुन्छन्। भने यस्ता चिजहरूबाट हामीले मुक्त हुनुपर्छ भनेर हर्क साम्पाङजीले पनि बार बार रोएर हुन्छ कि आँसु चुहियाएर हुन्छ कि हाँसेर हुन्छ कि रिसाएर हुन्छ कि बार बार भन्नुभएको छ। प्रत्येक व्यक्ति, प्रत्येक नागरिकहरू आफू बाँच्नको लागि आत्मनिर्भर बनाऊ, श्रमदान गरौँ, घर वरतिर परतिर समारौँ, रोड समारौँ, स्कुल समारौँ, कलेज समारौँ, खानपिन समारौँ, हामी समर्यौँ भनेर हिँड्नुभएको छ हर्क साम्पाङजी।
अर्को कुरो जस्तै
अरू त बेफुजुल केही गरिदिएको त देखिएको छैन।
होइन,
यहाँ त मानव अधिकारवादी पनि लागिरहेछन् हर्क साम्पाङको सानो सानो त्रुटि गल्ती भेटिन्छ कि भनेर।
होइन, हजुर।
सीसीटिभीले पनि हेर्छन् हर्क साम्पाङले कहीँ गल्ती गर्छ कि भनेर। भने लोकतन्त्रमा अनि यो एउटा टेक्नोलोजीको जमानामा नेताहरूलाई यति गाह्रो छ काम गर्नलाई भने तपाईँहरू पनि हर्क साम्पाङ जस्तै मेयर बनेर गएर त्यति गरिदिनु त तपाईँ त श्रमदान पनि नगर्नु, तपाईँहरू एउटा राम्रो काम गरिदिनुहोस्, तपाईँका खुट्टामा ल्याएर अगरबत्ती बालेर तपाईँलाई भगवान भनेर हामी यो पुरै देशै घुमाइदिन्छौँ। भने काम गर्ने मान्छेलाई काम गर्न दिउँ, नगर्नेले साइड लागौँ, त्यो ठाउँमा अरू आउँछ।
अब
लोकतन्त्रको भनाइ यही हो। लोकतन्त्रमा के छ भने प्रत्येक नेपाली जनताले, प्रत्येक कार्यकर्ता, प्रत्येक मानव जातिले जसलाई भोट दिन्छ त्यसले आफ्नो एउटा ब्रान्ड देखाउँछ, आफ्नो एउटा काम देखाउँछ, म यो काम गर्छु भन्छ, एजेन्डा लिएर आउँछ र भोलि जितेर गएर उसले त्यो एजेन्डाप्रति सक्सेस भएर त्यो काम गरेन भने त्यो व्यक्तिलाई तुरुन्त निकाल्नको लागि चाहिँ लोकतन्त्रको कार्यकर्ता र लोकतन्त्रका जनता चाहिँ तयार हुनु पर्यो। त्यो हो लोकतन्त्र भनेको। आफूले चुनेको प्रतिनिधिले आफूले दिएको एजेन्डा पुरा गर्न सकेन भने त्यसलाई कठालामा पकडेर घुइक्याएर त्यसको ठाउँमा अर्को राख्नु भनेकै नेपाली जनताको लोकतन्त्र हो र त्यही नागरिकताले दिन्छ।
खुसीको कुरो कोकाहाबाट ल्याएको दोस्रो पाइप पनि धरान आइपुगेको छ होइन।
हजुर,
यसलाई चाहिँ कसरी लिनुभएको छ त? अब खानेपानीको समस्या केही हद मात्रा पनि फेरि त्यसले आपूर्ति गर्नेछ, केही मात्रा भए पनि त्यसले सहज हुनेछ धरान जनताको लागि।
राज्यले त सपोर्ट दिँदैन, बिचरा हर्क साम्पाङ र ती गाउँका मान्छे भेला हुन्छन्, काँधमा पाइप राख्छन् र कहाँ पहाडबाट झरेर मर्लान् भन्ने मतलब राज्यलाई केही मतलब छैन। हुन त फेरि एउटा कुरा यस्तो छ नि त, हामीले फेरि लोकतन्त्र गणतन्त्रका नेता ठिक छौँ भनेका छैनौँ नि त, राजा नल्याउँ भन्दै गर्दा हामीले लोकतन्त्र गणतन्त्रको विकल्प भनेकै लोकतन्त्र गणतन्त्र हो भनेको छ। भने म चाहिँ के भन्न चाहन्छु भने राज्यमा भएका, सत्तामा भएका सत्ताधारी सभासद हुन्, माननीय हुन्, मन्त्री हुन्, नेता हुन्, जोसुकै हुन्, सरकारी कर्मचारीहरू जोसुकै हुन्, हामीले के बुझ्नुपर्छ भने हामीले आफ्नो लागि गर्ने भए त्यो प्रतिनिधि हुनै मिल्दैन, त्यहाँ गएर भोट गर्नै मिल्दैन। हामीले प्रत्येक नेपाली जनताको भोट, प्रत्येक भोटलाई हामीले मिसयुज हुन दिनु हुँदैन। त्यो चाहिँ हर्क साम्पाङले गर्नुभयो। किन गर्नुभयो? अब तपाईँ हामीले एउटा कुरा विचार गरौँ, त्यो धरानमा यो अहिले कोकाको पानी जुन हर्क साम्पाङले जाने बित्तिकै लिएर आउनुभयो नि त, यो पानी ल्याउनको लागि 20 अरब दिन्थ्यो होला, 20वटा प्रधानमन्त्री हुनुपर्थ्यो होला।
होइन, पहिलाको एउटा पाइप ल्याइसक्नुभयो पछाडि, दोस्रो आइसक्यो, दोस्रो पनि आइसक्यो, दुईटा पाइप बढाइसक्यो।
ल्याइस अर्को दोस्रो ल्याउनु भयो, त्यही त म भन्दैछु त, दोस्रो आइसक्यो भने अरबौँ रुपियाँ लगानी गरेर पनि यिनीहरूले अहिले ल्याउँदैनथे, अझै 20 वर्ष लाग्थ्यो होला। हर्क साम्पाङ जस्ता फेरि धरानमा जन्मिन्थे होलान्, 20 वर्ष पछाडि जन्मिन्थे होलान्, अनि एउटा धारो ल्याइदिन्थ्यो होला। अब हर्क साम्पाङजीले ढुङ्गामाथि ढुङ्गा राखेर, काँधमाथि काँध राखेर, हातमाथि हात राखेर, नजरमाथि नजर राखेर प्रत्येक नेपाली जनतालाई चाहिँ श्रमदानको बाटो थियो। र आफू जतिखेर जानुहुन्छ त्यतिखेर ती श्रमदान फ्रीमा श्रमदान गरिदिएका छन्। 1 घन्टा, 2 घन्टा, 5 घन्टा, कोही अमेरिकाबाट आएर गरिदिएका छन्, कोही क्यानाडा विदेशी पनि आएर गरिदिएका छन्। होइन, राम्रो गाउँ राम्रो बनाएको छ, धरान सहरलाई चिनाएको छ, धरानलाई विकास गराएको छ, कसैको 1 रुपियाँ खाएको छैन, कोहीबाट भ्रष्टाचारी गरेको छैन भने म त के भन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई मन्त्री खुसी बनाउनु पर्ने हो कि जनता खुसी बनाउने हो प्रधानमन्त्रीज्यू? यो हजुरले बुझ्न जरुरी छ। किन मन्त्री खुसी बनाउनलाई गएका होइनन् नि त, त्यहाँ त जनता खुसी बनाउनु पर्यो। तपाईँका मन्त्रीलाई खुसी बनाएर त फाइदा केही छैन। जनता खुसी भयो भने पो फेरि भोलि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ त। जनतालाई खुसी बनाउनको लागि हर्क साम्पाङ जस्ता, बालेन जस्ता सयौं युवाहरू निकालेर यो देशलाई एउटा कार्यकारी प्रधानमन्त्री प्रमुख दिने काम ओलीजीले पनि गर्नु पर्यो। किनभने ओलीजीले लगेर बजेट जति धरानमा खन्याइदिनु नि, आखिरी क्षेत्र हाम्रै हो, गाउँ हाम्रै हो, सहर हाम्रै हो, देश हाम्रै हो, विकास कहाँ हुन्छ भन्दाखेरि हाम्रै देशमा हुन्छ। त्यो हिसाबले गर्दा भोलि हर्क साम्पाङलाई देखेर त्यही ओरतिर झापामा विकास हुन सक्छ, झापालाई देखेर इलाममा विकास हुन सक्छ, इलामलाई देखेर ताप्लेजुङ विकास हुन सक्छ, ताप्लेजुङलाई देखेर सुदूरपश्चिम गण्डकी विकास हुन सक्छ, महेन्द्रनगर विकास हुन सक्छ भने हामीले के बुझ्नुपर्छ भने हाम्रा नेताज्यूहरूलाई, काम गर्ने व्यक्तिलाई हेर त पैसा बजेटै दिँदैनन् हर्क साम्पाङलाई। अब बजेट दिएदेखि त्यो काँधामा बोकेर त्यो बजेट दिएर राज्यले गरेको भए यतिखेर ढलान सहितको पानीको पाइप ल्याएर प्रत्येक नेपाली जनताका घर घरमा पुर्याएर कोसीवारी पनि ल्याइदिन्थे, भेन्टाबारी पुर्याइदिन्थे, लान पुर्याइदिन्थे भने जलस्रोतको हाम्रो देश धनी राष्ट्रिय सेकेन्डमा गनिन्छ भने आज त्यही खाने पानीको पछाडि लडाइँ छ भने यसमा हर्क साम्पाङको गलत छ कि स्थानीयले गलत गरेको छ कि केन्द्रीयले गलत गरेको छ? यहाँ बिचमा फेरि प्रदेश पनि छ। भनेपछि हाम्रो आवाज भनेको एउटा के हो भने जो जो युवा जुन जुन ठाउँबाट आएको छ विकास गर्ने युवालाई राष्ट्रियले चेप्नुपर्छ र सत्तामा भएका सत्ताधारीहरूले चेप्नुपर्छ। कसले जनताको लागि काम गर्दैछ त्यसको लागि हेर्ने हो, कसले नेताको लागि गर्दैछ भनेर हामीले हेर्ने होइन। त्यो एउटा भनौँ न एउटा क्रान्तिकारीले क्रान्ति गरेर वर्षौँदेखि क्रान्ति गरेर मलाई धरान सम्हाल्न द्याऊ त म धरान बनाउँछु भनेर ती तीनचोटि चुनाव हारेर तीनचोटिका दानमा एउटा कार्य प्रमुख लिएर चाहिँ एउटा स्थानीयको कार्य प्रमुख भएर आएको छ। बार बार त्यसैलाई नङ्ग्याउन खोज्नु भनेको त अपराध हो। उसलाई त विकास गर्न दिने हो। भोलि त्यहाँ विकास गरिसकेपछि हर्क साम्पाङलाई सुदूरपश्चिम पठाइदिने हो, गण्डकी पठाइदिने हो, महेन्द्रनगर त्यस्ता नेतालाई त 5-5 वर्ष ठाउँ ठाउँमा लगेर छोडिदिने हो। उसले प्रत्येक ठाउँ बनाएर आउन सक्छ। अब तपाईँ भन्नु, अहिले यहाँ तपाईँले 5जना मान्छे निकाल्न सक्छ? हर्क साम्पाङले 500जना मान्छे कन्टिन्यू श्रमदानको लागि निकाल्दैछ। अगर दिनको हजारले हिसाब गर्नु त कति हुन्छ? आखिरी त्यहाँ त श्रमदान गर्न जाने ढुङ्गै उठाएका छन्, हिलोमा हात गाडेका छन्, गुमा हात गाडेका छन्, खाल्टो खनिया छन्, रुख बिरुवा रोपिया छन्, पानी फ्याँकिया छन्, ढुङ्गा उठाएका छन्, गिटी उठाएका छन् भने हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङको लागि मात्रै होइन, हर्क साम्पाङका पछाडि हिँड्ने श्रमदान गर्ने व्यक्तिलाई पनि हामीले इज्जत दिनुपर्छ। यहाँ त हर्क साम्पाङलाई नि इज्जत छैन, ती पछाडि श्रमदान गर्नेलाई कहाँबाट इज्जत छ भने श्रमदाताहरूलाई हामीले हिम्मत र विश्वासका साथ इज्जत पनि दिनुपर्छ। प्रधानमन्त्रीज्यू, त्यो तपाईँको घर मात्रै होइन, त्यो मेरो घर मात्रै होइन, एउटा देशलाई बनाउँछु भनेर आउने श्रमदाताहरूलाई, श्रमदान गर्ने व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ र हाम्रो धरानको मेयर साहब हर्क साम्पाङलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले त गरिराखेका छौँ, नगर्नेले नगरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति टेन्सन हुन जान्छ। किनभने
सायद त्यसैले होला उहाँले भन्नुभएको छ, आन्दोलन गर्ने जति काठमाडौँ जाऊ, श्रमदान गरेर देश बन्न जति धरान आऊ भन्नुभएको छ नि त होइन?
अनि राम्रा राम्रा मानव त श्रमदान गर्छन् हेर्नु, राक्षसहरू आएर भाटबोटिनी लुट्छन्, आएर जिउँदै मान्छे जलाइदिन्छन्, आएर सुन लुट्छन्, आएर तपाईँको कपडा लुट्छन्, घर आगो लगाइदिन्छन्, मान्छेका अफिस आगो लगाइदिन्छन्, पाउरोटी लुट्छन्।
कोही पाउरोटी लोड्छन्, पाउरोटी पनि लोड्छन् होइन?
हेर्नु त्यहाँ बियरका बोतल लिएर कुद्दै थिए। आन्दोलन व्यवस्था परिवर्तन गर्न आएका आन्दोलनकारी हेर्नु कति अपराधी थिए। अनि यी अपराधीले कहिले व्यवस्था चेन्ज गर्लान्, अनि यी अपराधी कहिले ठाउँमा पुग्लान्, अनि यस्ता अपराधीलाई ठाउँमा राखेर ठाउँमा पुर्यायो भने के हुन्छ हालत? क्रान्ति गर्न हिँडेको मेन प्रमुखै गायब छ। अनि हर्क साम्पाङले कमेन्ट नलेखे, हर्क साम्पाङले स्टार्टर नलेखे, हर्क साम्पाङलाई पनि रिस उठ्छ नि, कसम रिस उठ्छ। यत्रो काम गर्छन् जस पाउँदैनन्, सामाजिक सञ्जालमा गधा बनाएर कुदा हुन्छन्, कहिले लास बनाएर कुदा हुन्छन्, कहिले हर्के भन्छन्, कहिले बौला भन्छन्, कहिले के भन्छन्। त्यही फेरि उनलाई विरोध गर्ने घर छिमेकी नै हुन्थे, आफ्नै दाजुभाइ।
म अलिकति यता आउन चाहेँ थोरै छोटो प्रसङ्ग। काठमाडौँ महानगरपालिकामा विगत केही महिना अगाडिदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन थियो र त्यहाँ कर्मचारीहरूले तलब पाएका थिएनन् होइन, रोकिरहेको थियो। सङ्घीय सरकारसँग नगर प्रमुखको एक प्रकारको वाक युद्ध जस्तो भएको कारणले नगर प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यकक्षमा प्रवेश गर्न नदिने होइन, सङ्घीय सरकारले चाहिँ नि अर्को प्रमुख प्रशासकीय कार्यकारी अधिकृत चाहिँ नपठाउने होइन, यो भइरहेको थियो। आज चाहिँ तपाईँको 81 सरोज गुरागाई जो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो उहाँलाई कार्यकक्षमा लगियो उपमेयरको अग्रसरतामा। त्यहाँ वडा अध्यक्षहरूले साथ दिएको पाइयो, कर्मचारी आन्दोलित भए होइन। बालेनलाई चेतावनी दिए कर्मचारीहरूले स्टार्टर देखेको भरमा हुँदैन भनेर पनि त्यो आन्दोलन पनि भयो होइन। मेयर बालेन शाहले छेक्दा छेक्दै रोक्दा रोक्दै पनि प्रमुख प्रशासकीय अधिकृत चाहिँ कार्यकक्ष प्रवेश गरेको अवस्था छ होइन।
भनेपछि यता सङ्घीयबाट उलियो,
सङ्घीय होइन तपाईँको त्यहाँ होइन, पहिल्यैकै त्यो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, त्यसलाई निलम्बन जस्तो गरिएको थियो एक प्रकारको।
केन्द्रीयबाट लगियो। त्यो त बालेनजीले निलम्बन गर्नुभएको थियो।
फेरि पुनः उहाँ नै कार्यकक्षमा आउनुभयो। अब जुन बालेन शाहले चाहिँ आउन बन्द गर्नुभएको थियो, बन्देज गर्नुभएको थियो, फेरि आज चाहिँ उहाँ कार्यकक्षमा जानुभयो होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब सुन्नु, अब यसलाई कसरी लिने? त्यहाँ भ्रष्टाचार थियो होला प्रमुखबाट, त्यहाँ घोटाला थियो होला, त्यही भएर त हटाएको थियो होला। बालेनले त्यत्तिकै त हटाएका थिएनन् होला,
होइन, तपाईँले बुझ्नु भएको थिएन क्या, तपाईँको यो काठमाडौँ टावर जुन पुरानो बस पार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धी त्यो विवाद लिएर चाहिँ त्यो छानबिन समिति गठन गरेको थियो। त्यसपछि त्यसको प्रतिवेदन पछि आए होइन, त्यो चाहिँ तपाईँको पछिबाट सार्वजनिक गर्ने माग पनि उठ्यो, यद्यपि सार्वजनिक भएको थिएन।
त्यो त पहिल्यैको कुरा हो नि।
त्यही कुरालाई लिएर चाहिँ प्रमुख प्रशासनिक अधिकृतलाई एक प्रकारको निलम्बन जस्तै गरिएको थियो।
त्यो त बालेनजीले गर्नुभएको थियो नि त निलम्बन, किनभने उहाँ त्यहाँ हो, त्यो त मलाई थाहा छ त, त्यो त घोटाला भयो, नचाहिँदो काम भयो, जनता विपरीत भयो, हाम्रो विपरीत भयो।
हो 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 हो।
अब हाम्रा कुरा सुन्नुपर्छ, केन्द्रीय सरकारले पनि महानगरलाई पनि बजेट दिनुपर्छ, विकासको बाटो पहिराउनुपर्छ भनेर त्यतिखेरदेखि कुरा जाँदै त उनलाई त जागिरबाट निकालिदिएको थियो। अब फेरि तपाईँको पेसरले अब यही हो, राज्य देश चलाउने भनेको सबैभन्दा ठुलो कुरा स्थानीयले हो हजुर, राज्यले होइन। राज्यले कानुन बनाउने हो, राज्यले मुलुकी ऐन बनाउने हो, राज्यले विधान बनाउने हो भने स्थानीयले काम गर्ने हो। अब तपाईँको स्थानीयमा कामै गर्न दिँदैनन्। जस्तो कि काठमाडौँको मेयर बालेन भनेको त काठमाडौँ महानगरपालिकाको त कार्यकारी प्रमुख हुन् नि त, त उनले गरेको निर्णयलाई किन राज्यले पेल्छ त? राज्यले पेल्नु हुँदैन। राज्यले पेलो के भने के हुन्छ भने काम बन्दैन। जनताको काम अहिले यो जुन काम भइराखेको छ त्यो त जनताको लागि गरेको हो नि त। अब बालेनको भनाइ के हो भने काम गर्न आउँछौ भने नेताको, आफ्ना साथीको, आफ्ना श्रीमतीको, आफ्ना घरको काम गर्न नआऊ। कार्यकारी भएर आइसकेपछि सरकारी कार्यालयभित्र पसेर कुर्सीमा बसिसकेपछि यो पुरा राष्ट्रको हितमा काम गर्ने मान्छे आओ भनेर बालेनले पहिलेदेखि भनिआउन्, यही कुरा हर्क साम्पाङले भनिआउन् र उनीहरूले हामी यो काम गरेर देखाउँछौँ भनेर कार्यकारी प्रमुख भएर आएर काम गरेर पनि देखाएका छन्। अब बिचमा यिनीहरूलाई यस्ता यस्ता व्यक्ति हाल्यो भने त काम गर्न दिँदैनन्, तगारो बनाइदिन्छन्। अब ठिक छ, बालेनले स्टार्टर लेखे, बालेनले सिंहदरबार जलाइदिन्छु भने, बालेनले के भने त्यतातिर हामी जाने होइन, त्यो कानुन गर तिमीहरू जान हामीलाई मतलब भएन।
तर तर मेयरको गरिमामय पदबाट त्यति साह्रो पनि बोल्न नहुन्थ्यो भनेर पनि कतिपयले टिका टिप्पणी गरिरहेका छन्। जसरी सिंहदरबार जलाइदिन्छु, टुकुचमा गाडिदिन्छु भन्ने यो हिंसात्मक टिका टिप्पणी भयो, हिंसात्मक स्टार्टर भयो। एउटा सामान्य आम जनताको लेभलबाट बोल्नु ठिकै छ, तर मेयर जस्तो पदमा भइसकेकोले नबोलेको भए हुन्थ्यो भनेर पनि कतिले भन्छन् क्या।
त्यो बोल्न मिल्दैन। होइन, हुन्थ्यो होइन। हामी पनि के भन्छौँ भने बालेनजीलाई आक्रोशमा आएर त्यस्ता स्टार्टर नलेख्नु, किनभने उहाँहरू भनेको हर्क साम्पाङजीलाई पनि हामीले त्यही भन्ने गरेको छ।
होइन, हर्क साम्पाङको यति साह्रो गिरेको शब्द चाहिँ छैन है।
छैन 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 छैन।
उहाँ बोलिरहनुहुन्छ, सामान्य शब्द प्रयोग गर्नुहुन्छ, ठेट नेपाली शब्द प्रयोग गर्नुहुन्छ, तर गाडिदिन्छु, जलाइदिन्छु भन्ने चाहिँ गर्नुभएको छैन।
त्यो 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 भन्नुहुन्न, त्यो हर्क साम्पाङ होइन, हामीले र पनि भन्नुपर्छ अझ कम गर, किनभने उहाँहरू भनेको चाहिँ एउटा पदमा, एउटा कुर्सीमा, एउटा राष्ट्रियको कुर्सीमा बसिसक्नु भएको छ। उहाँहरूले चाहिँ त्यस्ता शब्द बोल्न मिल्दैन। त्यो चाहिँ हामीले पनि बारम्बार भनेको छ र सरकार पक्षबाट पनि भनेको छ। र दोस्रो नम्बर कुरा के हुन्छ भने फ्रस्ट्रेसन। तपाईँले हिजोको आन्दोलन हेर्नु भएन, त्यो थोरै राजा ल्याउने आन्दोलन हो, त्यो एउटा फ्रस्ट्रेसन हो। मैले भनेको थिएँ नि, गणतन्त्रबाट उछिटिएका छिटाहरू हुन् ती भनेका, ती छिटाले आगो लगाए त्यहाँ, त्यहाँ मान्छे मारे त्यहाँ भने एउटा फ्रस्ट्रेसन मेयर साहब भएर आउनु हुँदै थियो। फ्रस्ट्रेसनमा त्यो पहिले बोलेको कुराहरू हो, त्यसमा उहाँले गिल्टी फिल पनि गर्नुभएको छ, उहाँलाई पनि टर्चर दिएर बोल्नुभयो, तर त्यो बोल्न ठिक होइन। एउटा जिम्मेवारी पदमा बसिसकेपछि त्यो बोल्न ठिक होइन, त्यो हामी पनि भन्छौँ। तर त्यो ठिक होइन भनेर हामीले बालेनले गरेका कामलाई त ठिक होइन भन्न मिल्दैन नि त। बालेनले त चम्काइदिएका छन् भाइ, गरिदिएका छन्, गरेकालाई त मेरै पसल उठाएर लगे त अस्ति, म रिसाएको छैन त। त्यो त एउटा कानुनी रूपमा गइन्छ, त्यो गरिन्छ। तर बालेनले के भनेका छन् भने विकास गरौँ, विकास र समृद्धिको बाटो हामी लागौँ। पूर्वमा हर्क साम्पाङले गर्दैछन्, यहाँ मैले गर्दैछु, पश्चिममा गोपी हमाल, हामी चारैतिरबाट मिलेर एउटा व्यक्तिको लागि होइन कि एउटा देश बनाउने अभियानतिर लागौँ भनेर आएका मेयरहरू हुन्। भने यिनीहरूलाई हामीले न राज्यले रोक्न मिल्छ, न प्रधानमन्त्रीले रोक्न मिल्छ, न राष्ट्रपतिले। हिजो राजालाई पनि त चिठी पठाए नि, पठाएनन्, एमालेलाई मात्रै त पठाएनन्, काङ्ग्रेसलाई मात्रै पठाएनन् भने हिजो राजालाई पनि दण्ड लगाइदिए उनले। राजा त आज पब्लिक भएको छ नि त, चाहे राजा होस् चाहे जोसुकै होस्, कानुन सबैका लागि बराबर बनेको छ भनेर चाहिँ अहिले आएका मेयर साहबहरूले हामी नेपाली जनतालाई पनि बुझाएको छ र प्रमुखहरूलाई पनि बुझाएको छ, सिंहदरबारमा बस्ने प्रमुखहरूलाई पनि बुझाएको छ यो कुरा। त्यो हिसाबले गर्दाखेरि हामी प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्रीज्यू, जति पनि ज्यूहरू हुनुहुन्छ, तपाईँहरूलाई के भन्न चाहन्छौँ भने लोकतन्त्र गणतन्त्रलाई राम्रो बनाउनु छ, लोकतन्त्र गणतन्त्रमाथि विश्वास नेपाली जनतालाई राख्नु छ भने एकचोटि तपाईँहरूले आफ्नो खुट्टातिर पनि हेर्नुहोस्, माथि फर्केर पनि थुक्नुहोस् र आफू हिँड्दै गरेको पछाडि पनि फर्केर हेर्नुहोस्। यस्तै हुँदै गयो भने नेपाली जनताले व्यवस्था विरोधी हुन बाध्य नबनाउनुहोस्, किनभने बाध्य भनेकै युद्ध हो, युद्ध यो देशमा हुनु हुँदैन। र लोकतन्त्र गणतन्त्र ल्याउने लोकतन्त्रका पिताहरूले पनि कसरी यो देशलाई अगाडि बढाउने, हामीले यो चोटि त हामीले साथ दिएको छ यी पिताहरूलाई, हामीले यिनीहरूमाथि कसैले आवाज उठायो भने आवाज नउठाओ भनेको छ, किनभने हाम्रो पालो आउँदैछ, बालेन आउँदैछन्, हर्क आउँदैछन्, गोपी हमाल हामी आउँदैछौँ भने हामीलाई 20-25 वर्ष छोडिदिनुपर्छ भनेर हामीले सारेआम आवाज उठाइराखेका बेला लोकतन्त्र र गणतन्त्रलाई चाहिँ गद्दार बनाउने काम नगरिदिनु होला प्रमुखज्यूहरू, किनभने बालेनको कुर्सीमा बालेनको अधिकार हुन्छ, हर्कको कुर्सीको हर्कको अधिकार हुन्छ, प्रधानमन्त्रीको कुर्सीको प्रधानमन्त्रीको अधिकार हुन्छ भने राष्ट्रपतिको कुर्सीको पनि राष्ट्रपतिको आफ्नो आफ्नो काम जिम्मा बाग कति दिएको छ त्यो काम गर्ने अधिकार उहाँहरूलाई खुल्लस्त, काहीँ डिस्टर्ब हुनु हुँदैन, कुनै एङ्गलबाट रोकावट हुनु हुँदैन, न प्रधानमन्त्रीलाई हुनुपर्छ, न बालेनलाई हुनुपर्छ, न हर्क साम्पाङलाई हुनुपर्छ, न कुनै एउटा स्कुलको हेडमास्टरलाई हुनुपर्छ। सरकारी निजामतीले आफ्नो आफ्नो पद र आफ्नो आफ्नो जिम्मेवारी जे जे बोकेर आएको छ नेपाली जनताका हितमा, त्यो सम्पूर्ण काम फ्रिडम निडर व्यक्तिबाट गर्नुपर्छ। र जुन अहिले कार्यकारी बाघ जबरजस्ती राखिएको छ त्यो काम नगरौँ, महानगरमा आन्दोलन नपकाउँ, महानगरमा खिचडी नपकाउँ, आएका युवालाई आनन्दले काम गर्न दिउँ भनेर हामीले बारम्बार आवाज उठाइराखेको छ। नभए के हुन जान्छ भने प्रधानमन्त्रीज्यूले पनि बुझ्नुपर्छ, नभए के हुन जान्छ भने हिजो अस्ति त तपाईँको त्यहाँनिर भाटभटेनी लुटेर मात्रै आए, दुईजना मात्रै मारे। भोलि फेरि तपाईँका भाटभटेनी जस्ता काठमाडौँकै भाटभटेनी जलाइदिने पनि निक्लेलान्, भोलि तपाईँका घर लुट्ने पनि निक्लेलान्। त्यो हिसाबले गर्दा लोकतन्त्र र गणतन्त्रमा विश्वास राखेर हिँड्ने नेपाली जनताको स्तरता र उनीहरूको मापदण्ड र उनीहरूको अधिकार चाहिँ नलुटिदिनु होला भनेर प्रधानमन्त्रीज्यूलाई बारम्बार हामी हात जोड्दैछौँ। किनभने हजुर पनि प्रधानमन्त्री भनेकै लोकतन्त्रको पिता हो। तपाईँले धेरै लड्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो भने लोकतन्त्रको केही बुँदा र केही फाइदा नेपाली जनतालाई पनि दिनु पर्यो। प्रधानमन्त्रीज्यू, यो चाहिँ हाम्रो तपाईँलाई माग दाबी नै छ।
हस्, thank you.
हस्।